एसपीएससीले सब इन्सपेक्टरको रिजल्ट निकालेको पनि आज पुरा 5 दिन भयो। धेरैजना व्यक्तिहरूले अनि हामी पोलिटिकल पार्टिजहरूले अनि प्रत्याशीहरूले पनि आवाजहरू उठाउँदै आए, यसमा शङ्काहरू जताउँदै आए, तर पनि एसपीएससीबाट एउटै पनि बयान आएको छैन। नमस्कार, म महेश राई, सिटिजन एक्सन पार्टीको प्रवक्ता। फेरि पनि आज यस विषयमा, एसपीएससीले गरेको धाँधलीको विषयमा बोल्नका लागि उपस्थित भएको छु। यत्रो 5 वर्ष, 5 दिन बितिसक्दाखेरि पनि एसपीएससीले एउटा पनि बयान जारी गरेको छैन, त्यो तपाईँ हामीलाई थाहा छ। तर अचम्मको कुरा के भन्दाखेरि एसपीएससीको चेयरपर्सनको रेजिग्नेसन मागिरहेछौँ हामीले, अनि उहाँ चाहिँ त्यो रिजल्ट डिक्लेयर गरेको भोलिपल्टदेखि चाहिँ लिभमा बस्नु भएको रहेछ। यस्तो स्थिति सिक्किमले सायदै आजभन्दा पहिला बेहोर्नु परेको थिएन होला जस्तो पनि मलाई लाग्न थाल्यो। एसपीएससीको चेयरपर्सन नै लिभमा छ, छैन। यहाँ जे जति पनि कामहरू भइराखेको छ, जे जस्तो क्रियाकलापहरू भइरहेको छ, जस्तो किसिमको रियाक्सन्सहरू आइराखेको छ, कुनै पनि विषयमा यहाँ एड्रेस गर्नका लागि चेयरपर्सन नै हुनुहुन्न। अनि दुःख लाग्दो कुरा चाहिँ संविधान दिवसको दिन पो त हौ, भारतले आफ्नो स्वतन्त्रता हासिल गरिसकेपछि आफ्नो संविधान लेखेर 1949मा चाहिँ नोभेम्बर 26 तारिकको दिन हामीले, भारतले आफ्नो नागरिकलाई आफैले चाहिँ एउटा संविधान बनाएर दिएको दिन, त्यो संविधान जसमा न्याय प्रणाली सुनिश्चित गरिएको छ, त्यहाँनिर हरेकले हक अधिकार, हरेकको हक अधिकारको सुनिश्चित हुनुपर्छ भनेर लेखिएको छ। त्यस्तो त्यो किताब, त्यो पनि यसपालि चाहिँ नेपाली भाषामा पनि संविधान छापिएको, भारत सरकारले निकालेको। अनि त्यस्तो बेलामा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि आम जनताको अधिकार खोसाउने अनि नेपोटिजम, फेभरेटिजमलाई चाहिँ जग्गा दिएर त्यसलाई मलजल गरेर परिवर्तन ल्याउँछु, सत्ताको मात्रै होइन व्यवस्थाको पनि परिवर्तन ल्याउँछु भन्ने पार्टीले आफूलाई उदाङ्गो पारेको दिन। अनि योभन्दा दुःखद स्थिति सायदै कहिले पनि हुँदैन होला जस्तो हामीलाई लाग्दछ। अनि विशेष गरेर अब सोसियल मिडियामा दुई किसिमको मतहरू पनि बनिएको हामीले देखेका छौँ। कतिले अब यो प्रुफ बिना सिटिजन एक्सन पार्टी बोल्न हुँदैन भन्ने कुराहरू पनि राख्नुभयो। अनि स्पेसली सत्ता पक्षबाट यो प्रुफ खै प्रुफ खै भन्ने विषयमा धेरै लामो चर्चा भएको हामीले देखेका छौँ। अनि त्यसमा पनि अचम्मको कुरा, अब एसपीएससी चाहिँ चुप, जसले एक्जाम कन्डक्ट गरायो, जसले यो जम्मै प्रोसेस नोटिफिकेसन जारी गर्यो, अथवा यो 39जना एसआईहरू उतार्ने चाहिँ जिम्मा जसको थियो उहाँ चाहिँ चुप, तर एसपीएससीको प्रवक्ता भएर एसकेएम पार्टीका कार्यकर्ताहरू बारम्बार अगाडि आएर आफ्नो सफाइहरू दिइराखेका छन्। त्यसले पनि अब साफ, अब सफा रूपमा देखाउँछ कि यसमा धाँधली त भएकै हो नि त। अनि धाँधलीलाई छोप्नका लागि यस किसिमको कार्यहरू गरिँदैछ, यस किसिमको कुकार्यहरू चाहिँ एसकेएम पार्टीद्वारा यसलाई छोप्नका लागि गरिँदैछ। अनि अब हामी फेरि पनि भन्न चाहन्छौँ, सिटिजन एक्सन पार्टी फेरि पनि भन्न चाहन्छ, हामीले दिएको कुनै पनि इन्फर्मेसन गलत होइन। हामीले जे जे पनि भनेका छौँ त्यो कुनै पनि गलत होइन। किनभने यदि त्यो गलत हुनु हो भने आजको दिनमा एल्बर्ट गुरुङ, महेश राई अथवा सिटिजन एक्सन पार्टीका तमाम कार्यकर्ता जसले पनि, नेता नेत्री जसले पनि यस विषयमा आफ्नो चिन्ताहरू व्यक्त गर्नुहुँदैछ, हामी अस्ति अरेस्ट भइसक्ने हो। अब हामीले सोनाम लामाले, कुङ्गा निमाको छोराले, मधु कुमार प्रधानको धर्मपत्नीले हाम्रो राजाको प्रपर्टी खायो भनेर चाहिँ हामीले भनेका थियौँ। अनि त्यसो भन्दाखेरि त्यो चिज गलत नभए तापनि सानो चेप भेटेर हामी ट्राइबलहरूलाई किन हेप्दैछ भनेर चाहिँ हामीमाथि एफआइआर भयो त। तर यत्रो 5 दिन बितिसक्दाखेरि पनि हामीमाथि कुनै प्रकारको एफआइआरहरू पनि भएको छैन, कुनै कानुनी कारवाही भएको छैन। भन्नुको मतलब यसले पनि पुष्टि गराउँछ कि सिटिजन एक्सन पार्टीले दाबी गरेका कुराहरू कुनै गलत छैनन् अनि सिटिजन एक्सन पार्टीले जे जे पनि भन्दैछ यो कुनै पनि गलत छैन। अनि आम सिक्किमे जनतालाई पनि हामी यही कुरा भन्न चाहन्छौँ, प्रजातन्त्र भनेको आज एक दिन के अरे भोट हाल्नु, एक दिन गएर चुनावमा लड्नु अथवा एक महिनासम्म 3 महिनासम्म चुनावमा भागीदारी दिनु, र्यालिजहरूमा जानु मात्रै चाहिँ प्रजातन्त्र होइन। सिक्किम आफैले पनि प्रजातन्त्र बहाली गरेको 50 वर्ष भइसकेको छ। गोल्डन जुब्ली मनायौँ हामीले। अनि त्यसबाट हामीले लिनुपर्ने सिक सायद यो पनि होला कि एक दिनको भोट हालाइले, एक महिनाको पोलिटिकल एक्सर्साइजले मात्रै नभएर यदि प्रजातन्त्रलाई नै हामीले हाम्रो जीवनमा समावेश गर्नु हो भने, हाम्रो राज्यको जुन चाहिँ राजनैतिक ढाँचा छ त्यो प्रजातान्त्रिक ढाँचा हो भनेर हामीले त्यसलाई सुनिश्चित गर्नु हो भने त्यो एक दिनको भोट मात्रै नभएर अघिल्लो 364 दिन पनि आउँछ। एक वर्षमा यदि के अरे 365 दिन हुन्छ भने त्यो एक दिन मात्रै होइन, त्यसरी चाहिँ हामीले लिनुपर्ने हुन्छ। अनि अब जुन प्रकारले हामीले यो इस्युहरू उठाइराखेका छौँ, हामी बारम्बार भन्छौँ कि आम जनता बोल्नुपर्छ अथवा पीडित क्यान्डिडेट्सहरू बोल्नुपर्छ, जति पनि एस्पाइरेन्ट्सहरू थियो तपाईँहरू बोल्नुपर्छ भनेर हामीले भन्यौँ। तर आज एउटा नौलो रिक्वेस्ट लिएर म आउँदैछु। त्यो रिक्वेस्ट के हो भन्दाखेरि 39 सेलेक्टेड क्यान्डिडेट्सहरूले पनि आवाज उठाउनुहोस्, तपाईँहरूले पनि आफ्नो कुरा राख्नुहोस्, तपाईँहरूको पक्षमा के छ हामी पनि त सुनौँ। साँच्चै नै तपाईँहरू एउटा प्रत्याशी के अरे दक्ष प्रत्याशी हुनुहुन्छ भने है, तपाईँहरू पनि एबल क्यान्डिडेट्स हुनुहुन्छ भने त तपाईँहरूले पनि त आफूलाई डिफेन्ड गर्न पर्यो। किनभने यहाँनिर हामीले जुन प्रकारले तपाईँहरूलाई लाञ्छना लाउँदैछौँ त्यो यस्तो पनि होइन कि हामीले तपाईँ व्यक्तिहरूलाई लगाएको होइन नि, हामीले त एसपीएससीलाई लगाएको हो। एसपीएससीले यो जे पनि गरेको छ गलत गरेको छ भनेको हौँ, यहाँनिर पोलिटिकली म्यानिपुलेट भयो भनेका हौँ। अनि कसो केलाई हेर्दाखेरि तपाईँहरू मुख्यमन्त्रीको नजिक देखिनुहुन्छ, मुख्यमन्त्रीको धर्मपत्नीको नजिक देखिनुहुन्छ, कसै कान्छी धर्मपत्नीको नजिक, कोही जेठी धर्मपत्नीको नजिक, कोही ओएसडीको छोरै निस्किँदैछ, छोरी नै निस्किँदैछ, कोही एडभाइजरको छोरा नै निस्किँदैछ, छोरी नै निस्किँदैछ। अनि यो जति पनि हामीले दाबी गर्दैछौँ यसको त काहीँ न काहीँ गएर तपाईँहरूले पनि त यसमाथि आफ्नो सफाइ राख्दा हुन्छ। मैले यति पढेको, मैले यसो गरेँ, मेरो मार्क्स यति आएको छ, मैले यति मिनट्स यति सेकेन्डभित्रमा चाहिँ मेरो के अरे फिजिकल टेस्ट कम्प्लिट गरेको भनेर तपाईँहरूले पनि भन्दा हुन्छ। किन भन्दाखेरि यहाँनिर हामीले एसपीएससीलाई बारम्बार यो कुराहरू उठाउँदैछौँ। एसपीएससी चाहिँ एकदमै मौन छ। हामी जान्दछौँ, हामी पक्का जान्दछौँ यहाँनिर धाँधली भएकै हो। अनि तर धाँधली हुँदाहुँदै पनि हामी यसलाई एकतर्फे एकहोरो पनि बनाउन चाहँदैनौँ। तपाईँहरूको पनि पक्ष तपाईँहरूले राख्न पाउनुपर्छ अनि राख्न पर्छ पनि भनेर हामी तपाईँहरूलाई यो के अरे सन्देश दिन चाहन्छौँ। अनि हामीले पछिल्लो दिनहरूमा हेर्दै जाँदाखेरि जति पनि एसपाइरेन्ट्सहरू हुनुहुन्छ, जसको नाम निस्किएको थिएन, तपाईँहरूलाई सलाम छ। तपाईँहरूलाई सिटिजन एक्सन पार्टीको तर्फबाट धेरै बधाई पनि छ, किनभने तपाईँहरू आफैलाई अर्गनाइज गर्नुहुँदैछ। अनि एउटा प्रजातान्त्रिक प्रणालीमा आइसकेपछि प्रश्न सोध्ने सबैको अधिकार हुन्छ। अनि तपाईँहरू धेरै एजिटेटेड हुनुहुन्छ, तपाईँहरूलाई धेरै मन दुखेको छ, तपाईँहरूको धेरै तपाईँहरूलाई चित्त बुझेको छैन। तर भए पनि कुनै एकजना व्यक्तिले पनि हामी दङ्गा गरौँ, हामी के अरे भायोलेन्स गरौँ भन्नुभएको छैन। हामीलाई त्यो चिज एकदमै राम्रो लागेको छ। तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ, शुभकामना पनि दिन चाहन्छौँ। तपाईँहरूले आवाज उठाउनुहोस्। कसैले डिपार्टमेन्ट जाने अनि कुरा बुझ्ने भन्नुहुँदैछ, तपाईँहरू त्यहाँ जानुभएको एकदमै राम्रो हुन्छ। त्यसरी नै तपाईँहरूले अन्य प्लेटफर्म्सहरूबाट, मिडिया प्लेटफर्म्सहरूबाट तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ।
त्यो तपाईँहरूले गर्नुहोस् भनेर हामी तपाईँहरूलाई फेरि पनि यहाँबाट हमा हैँसे मिलाउन चाहन्छौँ, हमा हैँसे दिलाउन चाहन्छौँ। किनभने यो आजको अन्याय तपाईँले सहनु भनेको आउँदो 50 वर्षको लागि फेरि सिक्किमे जनतामा आँट मर्नु हो, विश्वास मर्नु हो। किनभने हिजो पनि धेरै साहस गरेर, धेरै सङ्घर्ष गरेर सिक्किमे जनताले राज्यमा प्रजातन्त्रको पुनर्बहाली होस् भनेर 2019 को चुनावमा त्यो आशा लिएर, त्यो भरोसा लिएर सरकार फेर्न सक्षम भएका थिए। उनीहरूलाई कति धेरै आँट पर्यो होला, हरेक गरिबहरूलाई, धनीहरूलाई, बोल्न सक्नेहरूलाई, नसक्नेहरूलाई, शिक्षितहरूलाई, अशिक्षितहरूलाई कति साह्रो पर्यो होला। एउटा सरकार ढाल्नु मामुली कुरा होइन नि। तर त्यो सरकारले तुरन्तै यस्तो बेहोरा देखाउँदैछ, यो खालके उहाँहरूले आफ्नो के अरे रङ देखाउनु हुँदैछ। अनि अलिकति पनि सरम छैन, अलिकति पनि ग्लानी छैन, सिधै आएर चाहिँ भन्दैछ के अरे एभिडेन्स ल्याऊ, एभिडेन्स ल्याऊ। अन्त तपाईँहरूले गएर चाहिँ यो धाँधली भएको छैन भनेर हामीलाई एभिडेन्स दियो भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ नि। अनि तपाईँहरू आफैलाई यसरी जमर्को कसेर अगाडि आउँदै गर्दाखेरि सारा सिक्किमका जनताहरू धेरै खुसी भएका छन्। सिटिजन एक्सन पार्टीका हामी हरेक कार्यकर्ता, हरेक नेता नेत्रीहरू तपाईँहरूलाई बधाई पनि दिँदछ, धन्यवाद पनि दिँदछ। अनि अचम्मको कुरा एउटा यस्तो पनि अघि म त्यहाँ यही तपाईँहरूको एसपाइरेन्ट्सहरूको एउटा वाट्सएपमा सेसन भएको रहेछ, त्यहाँ सुन्दै गर्दाखेरि एकजना क्यान्डिडेटलाई चिट पनि पक्रेको थियो अरे। अनि अकर्डिङ टु एसपीएससी म्यानुअल चिटिङ गर्दै गरेको भेट्टाइयो भने त तुरन्तै डिस्क्वालिफाई हुन्छ, तर उहाँलाई डिस्क्वालिफाई पनि गरिएन रहेछ। अनि अहिले सेलेक्टेड क्यान्डिडेट्सको लिस्टमा उहाँको पनि नाम छ भनेर जानकारी प्राप्त भयो। अनि आम सिक्किमे जनताले पनि यो कुरा बुझ्न एकदमै जरुरी छ। सम्पूर्ण एसकेएम पार्टीका कार्यकर्ताहरूले पनि यो बुझ्न एकदमै जरुरी छ। अनि त्यसरी नै सबै एस्पाइरेन्ट्सहरूले, सेलेक्टेड क्यान्डिडेट्सहरूले पनि यो बुझ्न एकदमै जरुरी छ कि यो जुन चाहिँ धाँधली छ, जुन किसिमको कारबाही सिक्किम सरकारद्वारा भयो, एसपीएससीको आडमा एसपीएससीलाई इस्तेमाल गरेर सिक्किम सरकारले जुन चाहिँ यो अन्यायको एउटा गहिरो लहर छोडेको छ, यो लहर, यो जुन चाहिँ तरिका छ, यो अब सधैँ सधैँको लागि मासिनेवाला छ। सिटिजन एक्सन पार्टीले अस्तिदेखि नै भन्दै आएको हो, यो मुद्दाले न्याय नपाएसम्म हामी सिटिजन एक्सन पार्टी पछाडि हट्नेवाला छैनौँ, बिसाउनेवाला छैनौँ। किनभने यो जुन प्रकारको धाँधली भएको छ, जुन प्रकारको यहाँनिर यो के अरे खुलेआम कानुनको धज्जिया उडाइँदैछ, न्याय प्रणालीको धज्जिया उडाइँदैछ, आम सिक्किमे जनताको सरकारप्रतिको विश्वासको जसरी धज्जिया उडाइँदैछ, यो उड्दै गरेको धज्जियामा आफ्नो भविष्य पनि उडेर जाँदैछ भन्ने कुरा आम सिक्किमे जनताले अनि एसकेएम पार्टीका कार्यकर्ताहरूले पनि बुझ्न जरुरी छ। अनि एसकेएम पार्टीका कार्यकर्ताहरूको मात्रै सिक्किम होइन, एसडिएफ पार्टीका कार्यकर्ताहरू समर्थकहरूको मात्रै पनि सिक्किम होइन, सिटिजन एक्सन पार्टीको कार्यकर्ता अनि समर्थकहरूको मात्रै पनि सिक्किम होइन, यो सिक्किम सारा सिक्किमेहरूको हो। अनि मैले अस्ति पनि दोहोऱ्याएर यही कुरा भने, आज पनि म यही भन्छु, मुख्यमन्त्री साहबले आफैलाई के अरे अलिकति बेसी सिक्किमे सम्झिनु हुँदो रहेछ, सबै कानुनको रखवाला सम्झेको त कानुनहरूको मालिक सम्झिनु हुँदो रहेछ। अनि यो कानुनको मालिक सम्झने, सिक्किमको मालिक सम्झने, सिक्किमको यो सम्पूर्ण जति पनि सम्पदाहरू छ त्यसको मालिकाना हक मसँग छ भनेर यदि मुख्यमन्त्री साहबले सम्झिनु हुँदैछ भने उहाँलाई पनि त बिउजाउने समय आयो। हिजो के कस्ता बाचाहरू गरेर कति प्रजातन्त्र ल्याउँछु भनेर, कति न्याय प्रणाली स्थापित गर्छु भनेर, स्पेसली यस्तै कुराहरू अपोइन्टमेन्ट्समा नेपोटिजम भयो, फेभरेटिजम भयो भनेर के अरे तपाईँको जति पनि के अरे यो के अरे एक्सटेन्सन एन्ड रिइम्प्लोइमेन्ट जुन चाहिँ छ त्यो एक्सटेन्सन एन्ड रिइम्प्लोइमेन्टले गर्दाखेरि राज्यको के अरे अवस्था बिग्रेर गयो, एडमिनिस्ट्रेसन बिग्रेर गयो, अनि साथसाथै तपाईँको के अरे स्टेट एक्सचेकरलाई पनि धेरै धक्का पर्यो भनेर चाहिँ उहाँहरूले हिजो त्यही प्रचार गर्दै आएको हो। आज आएर सबै त्यही कामहरू गर्दैछ। अन्त यसरी त्यो हिप्नोटाइज्ड भएर चाहिँ हिँड्दै गरेको व्यक्तिलाई त जगाउनु पनि पर्यो होला। त्यो जगाउनका लागि सायद अब एसपाइरेन्ट्सहरूको एउटा गरेर चुट्की चाहिँ बज्नु जरुरी छ जस्तो हामीलाई लाग्यो। अस्तिदेखि एउटा कुरा बारम्बार हामीले भन्दैछौँ सम्पूर्ण एसपाइरेन्ट्सहरूलाई, रोड ठिक छैन त्यसको पनि पर्वाह नगर्नुहोस्, बिजुली बत्ती आउँदै छैन त्यसको पनि पर्वाह नगर्नुहोस्। कतिजना रेगुलराइज्ड एम्प्लोइजहरूले 5 महिना 4 महिनाको स्यालेरी पनि पाउनु भएको छैन, त्यसको बारेमा पनि चिन्ता नगर्नुहोस्। केहीको लागि नबोल्नुहोस्, इकोनोमी खराब भयो त्यसको लागि पनि नबोल्नुहोस्, मुख्यमन्त्रीले लोनको जुन चाहिँ आँकडा छ त्यसमा झुट बोल्नु भयो त्यसको लागि पनि नबोल्नुहोस्, नसुर्ताउनुहोस्। तर तपाईँको आफ्नो अपोइन्टमेन्ट जुन चाहिँ छ, तपाईँले पाउनुपर्ने हक, तपाईँले गर्नुभएको मेहनतको ज्याला, तपाईँले गर्नुभएको मेहनतको न्याय, त्यत्तिको लागि तपाईँले खै गर्नुहोस्। अनि तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरू अर्गनाइज हुनुहुँदैछ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई हामीले दिनै पर्छ, तपाईँहरूलाई हिम्मत हामीले दिनै पर्छ। आम सिक्किमे जनतालाई पनि हामी यही कुरा आश्वासन दिलाउन चाहन्छौँ, यो मुद्दाले न्याय पाउँछ, यो मुद्दाका लागि यो मुद्दाले न्याय पाओस् भनेर सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ता, हरेक नेता नेत्रीगण तत्पर भएको छ, अघि आएको छ, चिन्तित छ। यो कुरा लिएर हामी चर्चा गर्छौँ, यो कुरा लिएर हामी बहस गर्छौँ। अनि यो बहस गर्दै गर्दाखेरि सिक्किमका तमाम जति पनि प्रेस एन्ड मिडियाका मिडिया हाउसेसहरू हुनुहुन्छ, जसले पनि यो एसपीएससीको मुद्दालाई कभर गरिदिनु भएको छ, हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। तर कतिवटा मिडियाहरू सायद छुटिएका छन् होला, अनि उहाँहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले पनि एसपीएससी माथि यो अन्डर के अरे जुन चाहिँ सब इन्सपेक्टरको रिजल्टमाथि तपाईँहरूले पनि आफ्नो मन्तव्यहरू राखिदिने, तपाईँहरूको आफ्नो इन्भेस्टिगेसनमा के के आएको छ, किनभने सिक्किमका हरेक प्रेस एन्ड मिडिया हाउसेसहरूले इन्भेस्टिगेटिभ जर्नलिजमलाई आफ्नो मोडस बनाउनु भएको छ, तपाईँहरूले त्यही रूपमा काम गर्नुहुन्छ। अनि तपाईँहरूको इन्भेस्टिगेटिभ जर्नलिजमबाट के के कुरा निस्क्यो त नयाँ नौलो आम सिक्किमे जनताहरूलाई पनि बताइदिने हामी विनम्र निवेदन गर्न चाहन्छौँ। कुनै मिडिया हाउसेसहरूले, एस्टाब्लिस्ड मिडिया हाउसेसहरूले यसमाथि चर्चा पनि तपाईँहरूले आयोजना गरिदिने हामी निवेदन गर्न चाहन्छौँ। किनभने यो मुद्दा भनेको कुनै 39 जना व्यक्तिहरूको भाग्य र भविष्यको कुरा होइन। यो मुद्दा भनेको राज्यलाई निचोडेर राखेको जुन चाहिँ करप्सनको मुद्दा छ त्यो हो। यो राज्यले आजसम्म राज्यका कुनै पनि नागरिकले अघि आएर बोल्न नसकेको स्थितिको एउटा नमिठो झलक हो। नागरिकहरू छोडिदिउँ, एस्पाइरेन्ट्सहरू पनि बाहिर आएर बोल्न नसकेको स्थिति जुन चाहिँ छ त्यसको पनि एउटा नमिठो झलक हो। अनि यस्तो स्थितिमा सिक्किमलाई यदि कसैले बाहिर निकाल्छ भने आँटी व्यक्तिहरूले बाहिर निकाल्छ, साहसी व्यक्तिहरूले बाहिर निकाल्छ। अनि त्यो साहसी व्यक्तिहरू, आँटी व्यक्तिहरूको आवाजलाई बुलन्द गराउनका लागि जति पनि सिक्किमका प्रेस एन्ड मिडिया फ्रेटर्निटीबाट प्रेस एन्ड मिडिया हाउसेसहरू हुनुहुन्छ, तपाईँहरूले अहिलेसम्म दिनुभएको कभरेजको लागि पनि हामी धेरै धेरै धन्यवादी छौँ। अनि आउँदो दिनहरूमा पनि यो मुद्दामा तपाईँहरूले अझै केही थप भेट्नुभयो भने त्यसलाई सार्वजनिक गरिदिने, अनि स्पेसली प्यानल डिस्कसन्सहरू अथवा कुनै किसिमको टक सोहरू राखेर यस विषयमा कसको के कस्तो मन्तव्य छ त, सरकार पक्षको के कस्तो मन्तव्य छ, आम नागरिकको के कस्तो मन्तव्य छ, सिभिल सोसाइटीका मेम्बर्सहरूको के कस्तो यसमा मन्तव्य छ, जति पनि गार्डियन्सहरू हुनुहुन्छ जसको छोराछोरीले यो इन्टरभ्यूहरू बस्नुभएको थियो, यो पालिको सब इन्सपेक्टरको पोस्ट क्र्याक गर्छु भनेर सम्झिनु भएको थियो, त्यो हरेक व्यक्तिहरूले पनि आफ्नो आवाजलाई बुलन्द गर्ने मौका पाउँछन् होला भनेर मलाई लाग्दछ। किनभने मैले हाम्रो पार्टीका अति आदरणीय प्रवक्ता एल्बर्ट गुरुङको फेसबुक वालमा एउटा चिठी मैले देख्दै थिएँ।
कुनै एकजना प्रत्याशीको गार्जियनले लेख्नु भएको रहेछ। उहाँको स्ट्रगल्सहरू, कसरी दुःख गरे, कसरी कहाँ कहाँ कम्पिटेटिभ इक्जाम्सहरू बस्नु भएको थियो, कतिमा पास भए, कतिमा पास भएनन्, काम पाएर कहाँ गएका थिए, अनि बादमा आएर यहाँनिर किन चाहिँ सब इन्सपेक्टर सिक्किम पुलिसमै उहाँले आफ्नो भर्ती लिन चाहे, ती तमाम विषयहरूमा त्यहाँ लेखिएको थियो। कसरी ऊ रातभरि पढ्दथे, दिनभरि पढ्दथे, कसरी दैलो थुनेर बाहिर जाने, मोज मस्ती गर्ने सबै कुराहरू बिर्सेर बसेका थिए, अनि कसरी कुद्दा कुद्दै उहाँको के अरे शरीरमा शारीरिक प्रताडनाहरू पनि थियो, त्यो सबै कुरा वर्णन गरेर लेखेका थिए। तर अन्तिममा गएर चाहिँ हात जोडेर एसपीएससीले यसमा क्ल्यारिफिकेसन देऊ भनेर लेखेका थिए। अनि यत्तिको सभ्य जनता त, यत्तिको के अरे सिधा जनता त सिक्किम सरकारले फेरि फेरि पाउँदैन होला जस्तो पनि मलाई लाग्छ। यत्तिको सभ्य तरिकाले, यत्तिको रिक्वेस्ट साथमा एसपीएससीले पनि यस्तो रिक्वेस्टहरू फेरि फेरि पाउँदैन होला जस्तो मलाई लाग्छ। यहाँसम्म कि तपाईँको जुन चाहिँ एल्बर्ट गुरुङकै फेसबुक पेजमा तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ, वाट्सएप मिटिङ भएको रहेछ। त्यो वाट्सएप मिटिङ हुँदाखेरि पनि त्यहाँनिर जति पनि प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूले पनि कति सभ्य तरिकाले इन अ सिभिलाइज्ड ल्याङ्ग्वेज उहाँहरूले त्यही बिन्ती गर्नुहुँदैछ, एसपीएससी प्लिज यति चाहिँ भनिदेऊ न, त्यो रिजल्ट चाहिँ सार्वजनिक गरिदेऊ। अन्त उहाँहरू सेलेक्ट भएकै हो भने, उहाँहरू चाहिँ यदि साँच्चै नै मेरिटमै हुनुहुन्छ भने त त्यो सार्वजनिक गर्दा पनि त केही खराबी छैन नि त भनेर चाहिँ उहाँहरूले भन्नुहुँदै थियो। अनि त्यस्तो यत्तिको सभ्य, यत्तिको के अरे सिधा, यत्तिको रेस्पेक्टफुल जनता चाहिँ फेरि फेरि पाउँदैन। अनि अन्तिममा गएर चाहिँ पराकाष्ठ हुनसक्छ है यो। यत्तिको सिधा भएर, यत्तिको के अरे सभ्य भएर कुनै पनि व्यक्ति, कुनै पनि समूह, कुनै पनि जनता, कुनै पनि युवा बोल्दैछ भने उसको पनि त सहने सीमा होला। अनि त्यो सहने सीमा उसले पार गरेको दिन, आम सिक्किमे जनताले त्यो उग्र रूप लिएको दिन, त्यस बेला सरकारबाट झर्दै गर्दाखेरि यसो पछाडि फर्केर हेर्दाखेरि सिक्किम सरकारका अहिलेका चालक पार्टी, जसले सिक्किम सरकार चलाउनु हुँदैछ एसकेएम पार्टी, पछाडि फर्केर त ओहो एउटा पनि राम्रो काम गरिएन रहेछ भन्ने, बाटोमा हिँड्दाखेरि के अरे एसकेएम पार्टीले चाहिँ अरू अपोजिसन पार्टीहरूलाई स्पोन्सर गरिवरी मान्छे के अरे लगाएर बाटो छेक्ने, कालो झन्डा देखाउने, गो ब्याकको नारा लाउने, ढुङ्गा हान्ने इत्यादि काम गर्छ हो। त्यति बेलाको सरकारहरूले त रोक्दा रोक्दा हुन्छ त अन्त तपाईँहरूलाई त जता गयो कालै झन्डा। किनभने अहिले त मान्छेहरू सभ्य भएर बसिरहेका छन् नि त। हाम्रो संस्कार सभ्य हो, हाम्रो सभ्यता नै सभ्यहरूको सभ्यता हो, अनि हामी के अरे शान्तिप्रेमी हौँ। तर यो सबै कुरा हुँदाहुँदै पनि सहने सीमा नाङ्न नदिनु भनेर हामी सिक्किम सरकारलाई पनि यो सूचना दिन चाहन्छौँ। हामी त बारम्बार भन्दैछौँ यस्तो कुनै पनि किसिमको हिंसाहरू नगर्नु, हिंसा नगरौँ, किनभने यो प्रपर्टी जति पनि छ पब्लिक प्रपर्टी भनेको तपाईँ हाम्रो प्रपर्टी हो। तर अब यो जुन किसिमको अन्याय तपाईँहरूले गर्नुहुँदैछ, जुन किसिमको यो हेपासी देपासी तपाईँहरूले गर्नुहुँदैछ, यो ह्याकुलो जनताको ह्याकुलो मिचेर जसरी काम गर्नुहुँदैछ, यो एकदमै गलत भएको छ। अनि यो गलतीलाई सुधार्ने सिक्किम सरकारलाई पनि एउटा सुनौलो मौका हो। हामीले आम जनतालाई पनि भनेका छौँ, सहनु पर्दैन रहेछ, सहनु त्यति जरुरी होइन रहेछ, बाध्यता होइन रहेछ भन्ने कुरा आम सिक्किमे जनताले पनि बुझेका छन्। अनि यो हामीले बुझाउने चेष्टा हमेसा गरि नै राखेका छौँ। धेरैजना अगाडि आउनुभएको छ, बोल्नु भएको छ, तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएको छ, मन्तव्यहरू राख्नु भएको छ। सिभिल सोसाइटीबाट पनि धेरैजना व्यक्तिहरू उठ्नुभयो, बोल्नुभयो, धेरैजनाले आफ्नो मन्तव्यहरू राख्नुभयो। त्यसमा अब कसैलाई यो सही लाग्दैछ, कसैलाई गलत लाग्दैछ, तर यति नै हामी फेरि पनि भन्न चाहन्छौँ सम्पूर्ण प्रत्याशीहरूलाई, तपाईँहरूले आवाज उठाउनै पर्छ।
तपाईँहरूलाई हामी हमा हैँसे दिँदैछौँ। तपाईँहरूको मुभमेन्ट यदि हुन्छ भने त्यसमा हामी पोलिटिकली म्यानिपुलेट ट्याप्पै गर्दैनौँ। तपाईँहरूलाई राति राति गएर के के सल्लाह सुझाव दिने, सरकारको विरुद्ध बोल्नुपर्ने, त्यस्तो हामी केही पनि भन्दैनौँ। तपाईँहरू आफ्नो ढाँचा बनाउनुहोस्, आफ्नो तरिकाले आफूलाई अर्गनाइज गर्नुहोस् अनि न्यायको माग गर्नुहोस्, तपाईँ आफ्नो न्याय सुनिश्चित गर्नुहोस्। सिटिजन एक्सन पार्टी त एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी हो अनि रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको नाताले हामी गार्जियनसिप लिएर यस्ता हरेक अन्यायका लागि बोलिराखेका छौँ अनि बोली पनि रहनेछौँ। हाम्रो यात्रा यहाँ टुङ्गिने छैन जबसम्म हरेक सिक्किमका नागरिकले न्याय सुनिश्चित हुँदैन, उहाँहरूको जीवनमा हरेक व्यक्तिले जबसम्म एउटा इमानको जिन्दगी जिउन सक्दैन अनि त्यो स्थितिमा नपुगिन्जेलसम्म चाहिँ हामी चुप लागेर बस्नेवाला छैनौँ। तर एउटा अचम्मको कुरा चाहिँ बिचमा के पनि भयो भन्दाखेरि सिटिजन एक्सन पार्टीले चाहिँ स्पेसली मैले चाहिँ महेश राईले चाहिँ कुनै एकजना बहिनीलाई चाहिँ 10,000 रुपियाँ दिन्छु एसपीएससीको विरुद्ध भिडियो बनाउनु भनेर चाहिँ मैले भने भनेर चाहिँ एसकेएम पार्टीले चाहिँ प्रचार गर्दै रहेछ। अनि कुनै एकजना मेरो वेलविशरले मलाई स्क्रिनसट पनि पठाइदिनु भयो अनि फोटोग्राफ्सहरू पनि पठाइदिनु भयो। हेऱ्यो, दुरुस्तै मेरै जस्तो प्रोफाइल छ। अनि म फेरि पनि यहाँबाट भन्न चाहन्छु, हुन त मैले लिखित रूपमा पनि फेसबुक मार्फत जानकारी दिएको थिएँ, तर म फेरि पनि भन्न चाहन्छु यहाँबाट, म महेश राई, सिटिजन एक्सन पार्टीको प्रवक्ता, मैले कुनै पनि व्यक्तिलाई न पैसाको लोभमा न अन्य कुनै किसिमको फेभरको लोभमा एसपीएससी विरुद्ध केही गर्न पनि लगाएको छुइनँ, केही भन्न पनि लगाएको छुइनँ। अनि हामी एउटा पार्टी हौँ, हाम्रा संयन्त्रहरू छन्, हाम्रा काउन्सिल्सहरू छन् अनि जुन जुन काउन्सिलले आवाज उठाउनु पर्नेछ हामी उठाउनेछौँ। जे जे कुरा राख्नुपर्नेछ पार्टीको अप्रुभल साथमा हामी हरेक कुराहरूलाई यहाँनिर राख्दै पनि छौँ, राखिरहने पनि छौँ अनि विगतमा पनि राखेका हौँ। अनि त्यो हामीबाट भयो भन्ने अथवा मबाट गर्यो भन्ने कुनै फेक प्रोफाइल बनाएर कसैले गरेको छ भने यसले के चाहिँ दर्शाउँछ भन्दाखेरि यत्रो हामीले चाहिँ आरोपहरू लगाइराखेका छौँ, यत्रो के अरे धाँधलीहरू हामीले उजागर गरिराखेका छौँ, तर हामीलाई कानुनी कारवाही पनि गलत भएको भए कानुनी कारवाही हुन्थ्यो होला, कानुनी कारवाही नगर्ने, तर क्यारेक्टर असासिनेसनको रूपमा जसरी हाम्रा पार्टीका अनि अन्य विपक्षी दलका छोरी चेलीहरूमाथि नाना भाँतीका नराम्रा अभद्र शब्दहरू प्रयोग गरेर नराम्रा नराम्रा थ्रेट्सहरू दिएर त्यसरी गर्दै थियो, त्यस्तै मैले चाहिँ त्यसरी पैसा दिएँ भन्ने उहाँहरूले एउटा आरोप लाउनु भएको रहेछ। अनि हाम्रोबाट यस विषयमा यही क्ल्यारिफिकेसन छ, मैले कुनै पनि किसिमको कसैलाई पनि त्यस्तो कामहरू अराएको छुइनँ, मेरो पार्टीको सिद्धान्तले पनि मलाई पर्मिट गर्दैन। अनि तर यति मात्रै हो, यत्रो कुराहरू चाल पाइसकेर पनि तपाईँ हामी चुप बस्छौँ भने, आम सिक्किमे जनता चुप बस्छ भन्ने, सिभिल सोसाइटी चुप बस्छ भन्ने, तमाम एक्टिभिस्टहरू छन् हाम्रा राज्यमा, हरेक एक्टिभिस्टहरू चुप बस्छन् भने अनि प्रत्याशीहरू चुप बस्छन् भने यसले जुन चाहिँ घाटा हुन्छ त्यो घाटा इरेपरेबल हुन्छ। त्यो ड्यामेज जुन चाहिँ हुन्छ त्यो ड्यामेजबाट सायद सिक्किम कहिले पनि निस्किन पाउँदैन होला। हामी त त्यहाँ चिन्तित छौँ, हामी त्यहाँनिर गम्भीर भएर अहिले आवाज उठाइरहेका छौँ। हामीलाई धेरै किसिमका आरोपहरू आयो, आक्षेपहरू लाग्यो, कुन यो यत्रो अन्याय भएको छ, हरेकले बोल्दाखेरि त्यो चिजले जित्न सकेन। अनि जित्न नसकेपछि चाहिँ त्यहाँदेखि अन्तमा आएर हाम्रो फेक प्रोफाइलहरू बनाएर फेक न्युजहरू चाहिँ एसकेएमले चाहिँ आफ्नै के अरे आफ्नै नामको आफ्नै चिनो भएको फेक अकाउन्ट पनि होइन, अब आफ्नै नाम पार्टीको नाम भएको, आफ्नै पार्टीको चिनो भएको, आफ्नै पार्टीको नेताको नक्सा भएको फेसबुक प्रोफाइलहरूबाट यो सार्वजनिक गर्नुहुँदैछ। अनि म फेरि पनि भन्दैछु, सिक्किम पुलिसले, सिक्किमको अन्य एडमिनिस्ट्रेसनले, स्पेसल ब्रान्चले, पिसी पुलिस पर्सन्सहरूले कसैले पनि आएर मलाई उठाएर हेर्न सक्नुहुन्छ। यस्तो खालके सुपारी मैले कसैलाई दिएको पनि छैन र म दिँदिनँ पनि, अनि हाम्रा पार्टीका कुनै पनि सदस्यले दिनु पनि हुन्न। अनि यदि यो कसैले गरेको हो भने यो एसकेएम पार्टीले गरेको हो। आफ्नो अरू बेला नाकामीहरू के अरे लुकाउनका लागि यो सब कामहरू गर्थ्यो भने यो पालि चाहिँ आफ्नो गलती छुपाउनका लागि, आफ्नो गति छाडापन छुपाउनका लागि एसकेएम पार्टीले मेरो फेक आइडी बनाएर मैले कसैलाई दिएँ। म त त्यस्तो इङ्ग्लिसै लेख्दिनँ, लिसन न त म भन्दै भन्दिनँ, अन्त त्यहाँदेखि बाई the वेलाई म बिडिडब्लु लेख्दै लेख्दिनँ। सो त्यो मबाट भएको होइन भनेर चाहिँ धेरैजनाले हाँस्दै मलाई के अरे खबरहरू पठाउनु भएको थियो। अनि त्यसको लागि सम्पूर्ण मेरा अति आदरणीय वेल विशर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यति नै हो, यो जुन चाहिँ अन्यायको लहर चलेको छ यो अन्यायलाई न्यायमा परिणत गरौँ। अनि न्यायमा परिणत गर्नका लागि जसले जस्तो प्रकारको सहयोग गर्न सक्छ गरिदिनु होला। आम सिक्किमे जनतालाई हामी फेरि पनि भन्न चाहन्छौँ, यस विषयमा तपाईँहरू पनि अगाडि आएर बोलिदिनु होला, किनभने सिक्किम जति मेरो हो त्यति तपाईँको पनि हो। यही कुराहरू राख्दै म आजलाई बिदा लिन चाहन्छु। तर स्मरण रहोस्, एसकेएम पार्टीले, प्रेमसिंह तामाङले अनि सम्पूर्ण एसपीएससीका निकायले यो कुरा ध्यानमा राखिदिने कि यो मुद्दाले न्याय नपाइन्जेलसम्म सिटिजन एक्सन पार्टी बिसाउनेवाला छैन। धन्यवाद।